हाम्रो एयरपोर्टको डेभलपमेन्ट र एयरलाइन्सको ग्रोथ सँगसँगै भयो भने मात्र विमानस्थलहरू सञ्चालन हुने। यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। अहिले हामीले हेऱ्यौँ भने ठुला जहाज नेपालमा कतिवटा छन् त, हाम्रा वायु सेवाहरूका जहाज कतिवटा छन् भनेर हेर्नु हो भने नेपाल एयरलाइन्ससँग दुईवटा वाइड बडी, दुईवटा न्यारो बडी र हिमालयन एयरलाइन्ससँग चारवटा न्यारो बडी भनेको जम्मा आठवटा ठुला विमानहरू छन्। हालाकि हाम्रा बुद्ध एयर, सी एयरलाइन्स, यति एयरलाइन्ससँग साना साना विमानहरू छन् जसले पनि रिजनल फ्लाइट्सहरू गर्न सक्छ। तथापि ठुला विमान जम्मा आठवटा छन् र आजको दिनमा हामीसँग तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यसकारण विमानस्थलहरूलाई दिगो रूपमा चलाउने हो भने हाम्रा वायु सेवाहरूलाई जहाज ल्याउने वातावरण र व्यावसायिक वातावरण बनाउनु पर्ने हुन्छ र त्यसमा क्यान एक्लैले, नेपाल नागरिक उड्डयन प्राधिकरण एक्लैले गर्न सक्दैन। त्यो व्यावसायिक वातावरण बनाउनको लागि सरकारका विभिन्न निकायहरू बिचमा चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने मैले देख्दछु। जस्तै हामीले हाम्रा वायु सेवाहरूलाई वायुयान प्राप्तिका लागि विशेष प्याकेजहरू ल्याउनु पर्ने दिन आइसकेको अवस्था छ। मैले भनिहालेँ, तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल, आठवटा हामीसँग ठुला विमानहरू छन्। भनेपछि जब हामीसँग विमान हुन्छ, हाम्रै वायु सेवाहरूसँग विमान हुन्छ, उहाँहरूलाई अपरेसन बेस नै तोकेर हामीले भैरवा र पोखराबाट अपरेसन गराउन सक्छौँ। अब यसमा मैले जोड्न चाहेँ, आजको दिनमा कुनै पनि वायु सेवाले लिज गरेर जहाज ल्याउन चाहनुभयो भने लिज ट्याक्स नेपालमा एकदम हाई छ, नम्बर वान। कसैले किनेर ल्याउन चाहनुभयो भने भ्याट लगाइदिन्छौँ हामीले, अपफ्रन्ट कस्टमा भ्याट लगाइदिन्छौँ। मिलियन्स अफ डलर्स पर्ने जहाजमा 13% भ्याट एक्स्ट्रा तिर्नु परेपछि हाम्रा व्यवसायहरू निरुत्साहित हुने भइहाले। त्यसकारण त्यतातर्फ हामीले एकदमै सबैभन्दा ठुलो ध्यान दिनुपर्छ जस्तो लाग्छ, न कि हामीले चाहिँ नि विदेशी वायु सेवाहरूलाई बोलाइ बोलाइ हाम्रो एयरपोर्ट सञ्चालन गरिदिनु पर्यो भन्ने तर्फ भन्दा पनि हाम्रो लङ टर्म सोल्युसन चाहिँ नि यो हो, साँच्चीकै सोल्युसन चाहन्छौँ भने। तर अब यसरी छोड्न पनि भएन, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन त गर्नै पर्यो।